Hello everyone,
नमस्ते। My name is Binta Rai.
नमस्ते सबैजनालाई, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ सुम्निमा रेनी युट्युब च्यानलमा। अब चाहिँ म र पुने बेलुकाको खाना बनाउनु लागेको। आज चाहिँ जाडो पनि भइरहेछ, अझ एकदमै चिसो। म र बुने चाहिँ भर्खर नुहाएको, त्यही भएर भन्नु होला जाडो भइरहेछ अलिअलि। अनि भाइ चाहिँ स्कुलबाट आएको छैन, मम्मी चाहिँ सुतिरहनु भएको छ। अनि आज चाहिँ के के खाने अरे बुने?
माम भात
खाना बनाउँछौँ माम। अनि करेला फल्दैछ, अनि करेलाको तरकारी, करेला र आलु चाना मिक्स गरेर हामी चाहिँ त्यहीँ सुप लगाएर खान्छौँ।
हामी चाहिँ देखाउँछौँ।
हाम्रो भिडियो हेर्दै गर्नुहोला सबैजनाले, अन्तिमसम्म हेरिदिनु होला। एडहरू चाहिँ सबैजनाले स्किप नगरिदिनु होला, नगरी हेरिदिनु होला भन्न चाहन्छु है त बुने।
हजुर,
अनि भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला सबैजनाले, भिडियो हेर्दै गर्नु होला है त।
सेयर कमेन्ट गर्नुहोला।
हामी चाहिँ अब यहाँ करेला छ, करेला टिपेर लैजाउँ ल बुने।
ल
हिजो टिपेको छौँ, एउटा चाहिँ हिजोकै छ, अनि यहाँबाट एउटा लगेर जान्छौँ। अनि दुईवटा करेला अनि आलु चाना है बनाएर खाने।
अनि खाने
करेला हेर्नुहोस् है, करेला फल्दैछ भर्खरै। जेठा भाइले लगेर गयो हिजो तरकारी, माथि लेकमा केही पाउँदैन नि त, त्यही भएर लगेर गयो तरकारी। अनि हामी पनि आज खाइदिउँ न त भनेर। अस्तिर यो तल्लो टिप्नु पर्यो भनेको। यहाँ चाहिँ एउटा कस्तो सिरेकले छोपेको हौ? आमा ल, करेला त टिपेँ तर तल पो झरी गयो, कहाँ झऱ्यो नि। हाम्रो काँक्रा यति ठुलो भइसक्यो हो। यहाँ एउटा बिउ राख्नु भएको अरे मम्मीले। यसपालि त हामीले कति धेरै खाइसक्यौँ। एक काँक्रा घरमै फल्यो यसपालि धेरै धेरै वर्ष पछाडि, 4-5 वर्ष पछाडि। पहिला पहिला पनि फल्थ्यो हजुर, पहिला पनि फल्थ्यो, तर मान्छेले चोरिदिएपछि के नहुने रहेछ कि, अरूले हात लगाइदिएपछि अनि फल्दैन थियो त्यहाँदेखि। अनि अहिले चाहिँ फेरि फल यसपालि चाहिँ 4-5 वर्ष पछाडि चाहिँ हाम्रो घरमै फल। त्योभन्दा अगाडितिर चाहिँ फल्दै थिएन। बुनेले करेला टिप्ले हजुर,
एउटा ठुलो दिदी, ठुलो होइन त खिच्नुभयो।
खिचेको करेला माथि एउटा छ करेला।
यहाँ छ नि,
आऊ है, बिन्तारै पछाडि आउँदैछु,
अन्त आउँदैछु पछाडि।
पछाडि पछाडि आउँदैछु।
म चाहिँ बिन्तालाई
हो तपाईँ बिन्ता राई नै हो। अब चामल भिजाइदिनु पर्यो पहिला।
म त आउँदैछु।
मैले चाहिँ यहाँ चामल निकालेँ, अब यसलाई धोएर एकछिन भिजाइदिन्छु, अनि चाहिँ तरकारीहरू काट्छु। एक छाकमा हामीलाई यतिले पुग्छ, बिहान बेलुका यति यति चाहिन्छ। यसलाई चाहिँ 5-10 मिनट भिजाउँछु अनि मात्रै खाना बनाउँछु, पकाउँछु भाँडामा लगाएर। सुँगुर आज किन कराएर छ? अघि नै चारो लगाइदिएको त खान्छ त, भुइँ भुइँ गरेर। माउ पनि परिसकेछ किरा चामलमा। मैले चाहिँ धोएर सकेँ चामल। बुने के गर्नुहुँदैछ हजुर? के गर्दै हुनुहुन्छ हौ?
छोपिदिनु पर्यो।
भिडियो गरेको।
भिडियो गरेको हजुर,
ए।
भिडियो गरिरहेको छु त मैले हजुर। आँट ल्याउनु भएको। यहाँ करेला तास्नुपर्छ कि पानी लगाएर यहाँ यस्तो होइन। यहाँ चाहिँ आगो बलिरहेछ, बल्छ ल ल ल ल ल। करेला यहाँ दुईवटा ठिकै बनाएँ मैले, यसलाई तास्छु अब म। आलु यहाँ छ, आलु करेला मिसाएर आज खाने हो। यसलाई यहाँ पानी लगाउने हो अनि तास्ने हो करेला। यसरी भिजाउँदै गऱ्यो भने चाहिँ चोप लाग्दैन रहेछ हातमा, नभए त हातमा चोप लागेर हैरान पो बनाउँछ करेला त। फेरि करेलाले त ल त सक्यो। करेला तासिसकेँ मैले। करेली करेली अरे करेली चुवासै मलाई चुवासै भन्ने गीत थियो त्यस्तै। अब यसलाई फेरि काट्नुपर्ने हुन्छ। मैले सकेँ करेला चाहिँ काटेर आलु काट्नु पर्यो। मैले चाहिँ सकेँ आलुचना काटेर पनि दुईवटा काटिसकेँ।
यो चाहिँ कुकर यहाँ छ। म चाहिँ अब कुकरमा लेवा लाएर ल्याउँछु माम बसाउनुको लागि। भिन्तराई के गरेको? छ्यारो चप्पल चकचक नगरी बस है, हिँड पर हिँड पर। मैले चाहिँ यहाँ पानी अलिकति लग्दैछु हिलो मुछ्नलाई। यहाँ छ माटो चाहिँ, यो माटोको लाउने हो लेवा। ए त्यो लागेछ पानी चाहिँ, अनि कहाँबाट हुन्छ त? मैले चाहिँ सकेँ लेवा लगाएर। बुने चाहिँ धारामा खेलिरहेछ। केटाकेटी खेल्नु पाइयो भने भोकाएको पनि थाहा पाउँदैन। चामल पनि धोइन्छ। ए के भयो यो? अलिअलि त कुकरै जानुहुन्छ यहाँ। हाम्रो क्याट बसिरहेछ। खाना पनि बसाइयो। लसुन केलाउनु पर्ने छ अब। यहाँ छ लसुन, यो केलाउँछु म अब। यसको जुस आज पेट कराइरहेछ, दिउँसो खाजा नखाएको त्यही भएर। अझै भाइ आइपुगेन पक्कै त आज बाजे पनि घर आउँदैन कि हो। यसको त डुल्ने बानी भएर के गर्नु, टेर्दैन, भनेको मान्दैन, गाह्रो छ। हात गर्दै स्याबास, त्यसो भए आयो पनि भयो।
कस्तो राम्रो नि,
राम्रो।
चप्पल त तैँले फ्याँकेको थिइस् त, फ्याँकेको थिइस् त चप्पल त,
कहाँ?
लाउँदै थिएन अब त। आज त टिपेर सफा गरेर लाग्यो होइन, धोएको लगाएको त अब हात पनि धोएको। विनिता चाहिँ आएर लसुन केलाउनु सघाउँदैछ मलाई, होइन त? विनिता राईको खबर के छ?
हात खुट्टाहरू पो यस्तो छ, राम्रो नि।
हो
नि दिदी, यो चाहिँ यस्तो चाहिँ राम्रो छ यसको। मम्मी कहाँ गयो? मम्मी कहाँ हुन्छ?
लसुन केलाइसक्यो, लसुन पनि यसलाई पिस्नुपर्छ अब। ओके, मैले चाहिँ लसुन पिसेर पनि सकेँ। तातो हुँदैछ बिन्ताले चाहिँ तातो भयो अरे, आगोमा बस्छु नि त, जाडो हुँदै थियो होला अघि चाहिँ नुहाएको, त्यही भएर नि। अनि त्यही भएर अहिले चाहिँ यहाँ आएर आगो तापिरहेको छ, अनि तातो भयो भन्दैछ। तातो भयो, चप्पल सुकाउँदैछ साथीले, होइन? साथीले चप्पल सुकाएको हो। यता कपाल कपाल त कपाल खुस्किसकेको छ कपाल। नुहाएर बाँधेकै छैन मैले, तेल पनि लगाइदिएको छैन। मासु ठिला लाग्यो। खाँदैन होला, छोड त्यसो त खाँदैन। अलिक त्यसको ठाउँमा राखिदियो।
अब
बिचराले चाहिँ बासी माम खाँदैछ, भोक लाग्यो भनेर। खै हौ तिम्रो माम? हो,
अहिले माम खाइदिनु।
तरकारी बसाउनु पर्यो।
3 3 0 8 3 0। यसलाई किन्नुपर्छ हो।
भएको छैन कि भन्छ यस्तो छैन,
हो, अलिअलि यस्तो हुन्छ है।
बेसार पनि छैन।
देख्यो दिदी, गोप्रो भन्दा मै अल्गो छु नि।
है तपाईँ नै अर्को हुनुहुन्छ हजुर।
दिदी
हजुर।
होइन भोलि नि होइन वासी किन्नु जाने नि,
हजुर।
अब भोलि पनि किन्ने नि। दिदी यो यस्तो भयो, यस्तो
नगर न, यहाँ कपाल गर्नुहुन्छ
हँ?
म भरे बनाइदिन्छु। के भयो?
त्यसो नगर्नुपर्छ नि त।
हजुर। त्यहाँ धुलो पर्छ यहाँ, के गरे?
एउटा खानु त
के?
यतिमै पाकेदेखि
निदाउ निदाउ निदाउ।
अनि मकै खाने।
हेलो, पर्खिटी लाएर साथी त के हो नि? पर्खिटी लाएर के हो? मकै खाइरहेको छ मिन्दा अहिले।
तपाईँको खै
मेरो त उता पाएको थियो।
ए फेक्नु रहेछ।
मक्काको पोलिदिनु पऱ्यो भने।
दुईटा दुईटा खानु भाँचेर।
यसो हिजो निकालेको थियौँ, मकै हो थियो, यति नै थियो अनि खाइदिएको अहिले।
मैले हेरेको देखेको नि दिदी, वासी हाम्रो होइन लाग्ने अनि देखाउने नि। आमामा कति धेरै छ नि दिदी नि।
झोल लाउने बेला भयो मेरो तरकारी चाहिँ झोल लगाइदिने
हेलो।
सँगले। रात पऱ्यो, चारो लाउनु पर्ने, सुँगुरलाई घाँस लाउनु पर्ने। मैले तरकारीमा पनि झोल लगाएँ। अब म घाँसहरू लाउनु जान्छु सुँगुरलाई चारो। बाहिर चाहिँ झमक्कै अब रात पऱ्यो। अब चाहिँ म तपाईँहरूलाई एकैचोटि उम्लिसकेपछि खाने बेला मात्र देखाउँछु, माम खाने बेला मात्र। रात परेको अवस्था भयो नि त अहिले चाहिँ। अहिले चाहिँ हाम्रो तरकारी पनि पाक्यो। मम्मी चाहिँ खाना खाने हो अब। मम्मी गलेर आएको होला, अब खानु दिनु पऱ्यो नि पस्केर। थोरै छ त यो त थाल्दा अलिक।
म त प्लेटमा दिदी, म त प्लेटमा है।
यो हो पारा खास गरी।
अन्जी कहाँ गयो?
यहाँ हिलो भयो के?
कहाँ? न न खुट्टामा दिन्छु अहिले फेरि। यहाँ फोहोर बस्दैन, यहाँ एकछिन नजर बस्न सक्दैनौ। काँक्रो खाएको यहाँको?
अँ, खाएको मम्मी। दिदी, होइन।
के?
एउटा। दिदी, होइन,
पिरा सानो भयो के हो?
के भनेको?
भोलि नि।
ले बुन्तालाई, बुनुतालाई, ले मम्मीलाई
मकै। आया।
खाऊ न, ल खाऊ। भित्तामा टाँसिने होइन कि? हिलो लागेर लुगामा फोहोर लागेर चिसो छ भनेपछि थाहा छैन? हँ,
गाउँमा लाग्यो।
घाउमा लाग्यो? उमाले बिरालो उता। यसो बस न त, यता यता फर्क हो, यहाँ बस्नु, यहाँ हुन्छ हुन्छ।
पानी पिरो। दिदी, हातले खाने।
घरिको हातले घरिको चम्चीले खाऊ न त नि, त्यो चम्ची राखेर माथि बाउमा।
हातौँ।
सूर्य आइज। म्याउ। कहाँ गयो?
कता गयो बाहिर होला।
किन खेदेको यहाँ माम दिनु भने?
माया गर्नुपर्छ नि।
खालि मामदीको खिचिँदैन अनि भिडियोमा फेरि बिरालोले खाँदिएको भन्नुहुन्छ।
दिदी, दिदी, बिरालोलाई नि माया गर्नुपर्छ नि।
माया त गर्नुपर्छ त, माया गर्नुपर्छ।
माया त गर्नुपर्छ के?
यसमा बसेर खान के गरेको?
उब्रेर पानी तातो पो रहेछ।
मलाई हात धुने पो त मम्मी छ नि त।
यो के गर्छ?
बाटोमा बस्नुहुन्छ अनि फेरि कराउँछ अब।
यो
ल,
अन्त आएँ त भन्दैछु, त्यो पानी अलिकति गर्ने
किन खेदाएको गयो अब त?
बाहिर जान्छ। अँ, हेर्दा हेर्दा के हेर्नु भात दिँदैछु, खेदा।
के गरेको खाउन? सूर्य आइज। म्याउ। मैसँग यो माम खाँदैन के हो? छोराको छ खालि। के भयो? भित्र अर्कैलाई घाँटीमा फेरि के भयो?
अलिक भात चाहिँ देखिँदैन छैन, यता यता धेरै नजिकदेखि त्यसो
खानु न मम्मी। दिदी।
टाउको दुख्ने
कोलेरा।
तिम्रो म आफै लाग्छ। गलेर ज्वरो आउँछ, सन्चो छैन। टाउको दुख्ला।
अब खाना खाइन्छ मजाले। आज त भोक पनि लागिरहेको छ। दुईले खोर्सानी त पिरो भएको छ दादा।
बिडी त होलिँदैन मलाई।
अलिकति लागेको थियो त।
आमा गोल्छु होला।
किन खाएर कसै गर्ने?
दिदी यो खाँदिनँ।
के नखाएर के गर्दा?
सुँगुर खान्छ नि। कति
काँक्रा।
दिदी कति
सरकोबीले के गर्दैछ सबै भन्ने त सोद्धा त घरमै घाँस तोडेर बस्नु।
के गरेको? के भन्ने?
के गर्नु उहाँ चाहिँ?
त्यो तलमा एकछिन झरेको थियो, दाजु तल थियो। यस्तो बिदा खेल्ने त सोयाबिनमा छाम्नु छाम्नु।
खाना खाइसके।
मकै खाएको छ अहिले मकै खाँदैछु भन न।
मैले मकै खाँदैछु। आया, पानी पनि खाँदैछु।
खाना खाएर अब सुत्नु जाने भन्न। आइयो लुगा अन्त बेलुकाको खाना खाएर अब सुत्नु हिँड्नु लागेको, हिँडेको भन्न नि के। म चाहिँ भात खाएर भात खाँदैछु, खाएर बिस्तारै आइछु, खाएर बिस्तारै।
बेन्ता राई सबैलाई गुड नाइट भन्दै न।
गुड नाइट बाई बाई सबैजनालाई।
सबैजनालाई आजको भिडियो चाहिँ
आजको भिडियो चाहिँ यति नै हो।
मकै खाँदै आजको भिडियो यति नै हो भन्छ। आजको भिडियो यति नै हो। रात पनि पऱ्यो, हामीले चाहिँ खानाहरू खाइसक्यो। रात अघि नै परेको भन्नु खोजेको त। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला।